यो झन् दामी हो कि त, यो झन् बेस्ट हो कि होइन। कसरी देख्यो मैले औँला पनि छिराउन खोजेँ, यसो घुमाउन पनि खोजेँ, तर भनिदिन्छु है
खोजेँ। मजाले हो।
दाइ, यो मुभिङ विथ टाइम के समयसँग हजुर बदलिरहनु भएको छ कि, which is perfect.
यस, यो एल्बमले मैले बताउन खोजेको पनि थिएँ, I'm an old school guy, तर भित्रको मेरो त्यो के भन्छ सफ्टवेयर अपडेट गरिरहनु पर्छ नि, त्यो चाहिँ आफूलाई समयसँगै हिँडाउनको लागि। खासमा सन्चै कस्तो भन्दा योभन्दा अगाडि पनि मैले दुईवटा त्यो जस्तो तिलस्मी काठमाडौँ, श्वेत हंसिनी भन्ने एल्बम गर्दाखेरि त्यो चाहिँ फिजिकल्ली अभाइलेबल पनि थिएन। अनि कस्तो भयो भन्दाखेरि एक एकवटा मात्रै गीत गर्ने चलन छ नि त। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि एउटा आर्टिस्टको त्यो भेरियस साइड्सहरू देख्नको लागि चाहिँ एल्बमै सुन्नुपर्छ कि होइन, किन भन्दाखेरि उसलाई पनि एउटा प्रेसर नहोस् क्या आर्टिस्टलाई पनि कि सबै गीत चल्नुपर्छ भन्ने छैन क्या। चल्ने सबै गीत राम्रो हुँदैन, राम्रो सबै गीत चल्दा पनि चल्दैन होला जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि अनि मेरो चाहना चाहिँ के भन्दा होइन यार एउटा फिजिकल पनि होस्। अनि मैले चाहिँ युएसबी निकाल्ने सोचेको थिएँ, लकिली यो कसेट देखेँ मैले। अनि कसेट देखेसकेपछि अनि हामीले चाइनाबाट अर्डर गरेर स्पेसली हुन्छ नि एउटा चाहिँ यार घरमा मान्छेहरूको कम्तीमा होस् भनेर। सो अब अहिले हामीले भर्खरै सेल्स सुरु गरेका छौँ, एकदम थोरै अनुपातमा दुई तिनवटा ठाउँमा पाउँछ काठमाडौँमा होइन। यो त्यो बेच्ने भन्दा पनि पैसा कमाउने भन्दा पनि एउटा अब अहिले म्युजिक फेरि रिभाइभ गरिरहेछ कि कस्तो राम्रो आर्टिस्टहरू आइरहनु भएको छ, उहाँहरूको पनि कसेट होस् हुन्छ नि, केही चिज होस् एउटा। भोलि पर्सि कतिवटा भन्दा 5000 गीत गाएको छ तर एल्बम एउटा पनि छैन भन्दा त्यो अलि राम्रो सुनिँदैन होला जस्तो लाग्छ मलाई होइन। सो अब अहिले इपीको चलन छ अलिअलि, त्यो बरु त्यो अथवा त्यो भयो भने चाहिँ मलाई लाग्छ एउटा आर्टिस्टले पनि अझ फ्रिली काम गर्न पाउँछ कि, नत्र भने अहिले अब तपाईँलाई कस्तो रहेछ भन्दाखेरि गीत रिलिज हुने बित्तिकै 2 दिनमा ट्रेन्डिङमा पुग्नु पऱ्यो, 1 मिलियन क्रस भयो, एक हप्तामा सामसुम गीत, अनि त्यसपछि बुझ्नु भएन कि। अनि त्यो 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 के भन्छ अब खरायो र कछुवाको रेसबाट निस्किनको लागि चाहिँ एल्बम भयो भने चाहिँ मैले चाहिँ त्यो हिसाबले गर्दाखेरि अनि अब हामी पुरानो मान्छे होइन, अनि त्यसले गर्दाखेरि अलिकति यो तरिकाले पनि अब हुन त आजभोलि डिजिटली अझ मजाले सुन्न सकिन्छ होइन, र पनि घरमा एउटा चिनो जस्तो कसैलाई गिफ्ट पनि दिन मिल्यो अघि होइन, त्यो भएकोले गर्दाखेरि चाहिँ एउटा सुरुवात होस् हुन्छ नि राम्रो खालको। किनभने अहिले भिनाइलको चलन पनि छ होइन, अब भिनाइल सबैलाई सर्वसुलभ नहोला, अब यो चिज चाहिँ जहाँ पनि सजिलो, मान्छेलाई ट्राभलमा पनि सजिलो भयो, घरमा राख्नलाई पनि मिल्यो अघि। अनि सो एउटा भनौँ न अब यो चाहिँ